नमस्कार। डिएसटिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट म सादर अभिवादन टक्राउन चाहन्छु। र समयको धेरै लामो अन्तरालपछि फेरि पनि यो आकस्मिक एउटा मिडियामा आउनु पर्यो। त्यसको कारण चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो विशेष गरेर अहिले सबैतिर जल्दो बल्दो एउटै मुद्दा छ, एनआरसीको, जसलाई नेसनल रजिस्ट्रेसन अफ सिटिजनसिप भन्छ, त्यसलाई नेपालीमा तपाईँको राष्ट्रिय नागरिक पञ्जीकरण। र यो मुद्दा अहिले धेरै पराकाष्ठामै पुगिरहेको छ। र यो अहिले आसामको जुन तपाईँहरूले प्रेस मिडियाबाट, पत्र पत्रिकाद्वारा पनि तपाईँहरूले जानकारी पाइरहनु भएको छ। आसाममा 1,63,436 जना गोर्खाहरू चाहिँ यो एनआरसीभित्र परेको छैन भनेर एउटा रिपोर्ट आइरहेको छ, यो आँकडा आइरहेको छ। र यसमा चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले एकदमै हामी यसलाई प्रतिवाद जनाउँदछौँ। किनभनेदेखिलाई आज तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छौँ कि भोटभन्दा अगाडि भारतीय जनता पार्टीका अध्यक्ष, राष्ट्रिय अध्यक्ष अमित शाहले चाहिँ के भन्नुभएको थियो भने चाहिँ एनआरसीले चाहिँ भारतको कुनै पनि गोर्खालाई छुँदैन भनेर उहाँले स्टेटमेन्ट दिनुभएको थियो कालिम्पोङबाट। तर आज यो आसाम चाहिँ के भारतमा पर्दैन र? आज आसामको त्यत्रो गोर्खाहरूलाई चाहिँ आज यो एनआरसीमा नपर्नु भनेको चाहिँ एउटा दुर्भाग्य छ, यो दुर्भाग्यजनक कुरा छ। र यसको चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा चाहिँ प्रतिवाद जनाउन चाहन्छौँ। र विशेष गरेर के छ भने आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष महोदय माननीय विनय तामाङज्यूले, महासचिव अनित थापाज्यूले पनि यो माथि अगुवाई उहाँहरूले एउटा प्रेस रिलिज गरेर यसलाई आपत्ति जनाएको छ। र यसमा पनि उहाँले, हाम्रो अध्यक्ष माननीय विनय तामाङज्यूले चाहिँ एउटा टोली पठाउने, सर्वेक्षण टोली आसाम पठाउने भनेर उहाँले पनि एउटा निधो गरिसकेको छ। र त्यो टोली चाहिँ उहाँले पठाउने जुन चाहिँ एउटा निर्णय लिनुभएको छ, त्यसमा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति हामी सहृदय स्वागत जनाउन चाहन्छौँ। र भारतभरि बसेका गोर्खाहरूलाई चाहिँ गोर्खाहरूको सुरक्षा हुनुपर्छ भन्ने चाहिँ हामी माग पनि राख्न चाहन्छौँ। किनभने आज हामीले सम्पूर्ण गोर्खाहरूले नै यो दार्जिलिङ पहाडलाई हेरिरहेको हुन्छ। यो एउटा एकदमै यो क्यापिटल, एउटा राजधानीको रूपमा यो दार्जिलिङ पहाड छ। र भारतभरि जति पनि यो भारतभरि छरिएर बसिएको गोर्खाहरूको चाहिँ सुरक्षा हुनुपर्छ भनेर नै आज यो हामीले डिमान्ड गरेको यो गोर्खाल्यान्डको पनि आज हामीले यो कुरा सार्वजनिक गर्नैपर्छ। किनभने यो राष्ट्रको मूलधारामा हामी आउनु खोजेको पनि यही कारण हो। यस्तै समस्याहरूको सामना गर्नुपर्छ यो गोर्खाहरूले भनेर नै हामी फेरि पनि भन्न चाहन्छौँ कि यो दोहोरो नीति चाहिँ यो भारतीय जनता पार्टीले पनि नगर्ने हामी अपिल गर्न चाहन्छौँ। किनभने अब अलिकति यो अल्प एउटा समय हुँदो रहेछ यो अपिल गर्ने, उहाँहरूको के के क्राइटेरिया पुगेको छैन, कतिवटा दस्तावेज पुगेको छैन, ती चाहिँ उहाँहरूले आज आसामका गोर्खाहरूले फुलफिल गर्ने छन् भन्ने हामीले पनि आशा साँचेका छौँ। र यसरी हाम्रो गोर्खा जातिमाथि जुन प्रकारले यो एउटा एनआरसीबाट उहाँहरूको नाम निस्केको छ, त्यो विषयमा चाहिँ एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु म। र अब 1,63,436को आँकडाको सबैजनाको हिसाब किताब त हामी दिन मिल्दैन, तर एउटा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि आसामको छविलाल उपाध्याय भन्ने जो चाहिँ एउटा स्वतन्त्रता सङ्ग्रामीको अग्रिम पङ्क्तिमा उहाँ हुनुहुन्थ्यो, उहाँको नातिनी मन्जु देवी पनि यो एनआरसीबाट छुटिएको छ। यो दुर्भाग्यजनक कुरा हो। जसले चाहिँ भारत स्वतन्त्रको निम्ति अग्रिम पङ्क्तिमा बसेर लडे र त्यस्ता व्यक्तित्वका जो एउटा नातिनी छ, उहाँधरि पनि यो एनआरसीभित्र नपर्नु भनेको पनि एउटा दुर्भाग्यजनक छ। र हामी आसामका यो एनआरसीबाट छुटेका सम्पूर्ण गोर्खाहरूको पक्षमा छौँ र सधैँ रहनेछौँ। र आगामी प्रोग्राम कार्यक्रमहरू चाहिँ यो सर्वेक्षण टोली आइसकेर र पार्टीको निर्देशअनुसार साथै हाम्रो केन्द्रीय समितिको आकस्मिक हामी एउटा सभा गरेर नै आगामी कार्यक्रम गर्नेछौँ भन्ने तपाईँहरूलाई आज यो प्रेसद्वारा म जानकारी गराउन चाहन्छु। धन्यवाद।